संस्थापक भन्ने मात्रै हो, म बोल्ने ढङ्ग त त्यति छैन, किनभने बोल्ने ढङ्ग बोल्ने त्यति नआए पनि तर काम गर्न चाहिँ हामीलाई आउँछ। अहिलेको हाम्रो सरकारमा चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू उहाँले भने झैँ धेरै बोल्न कुरा बनाएर बोल्न नआए पनि काम गर्न चाहिँ सबै कुरा आउँछ है भनेर भन्ने, सबै कुरा काम गर्न आउँछ हामीलाई। त्यसैले आजका अध्यक्षज्यू, हाम्रा कोलम बाहुन समाजका अध्यक्षज्यू, के अरे निवर्तमान अध्यक्षज्यू, साथै सल्लाहकारज्यूहरू अनि अग्रज दिदीहरू र बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार साथै शुभकामना व्यक्त गर्दछु।
युट्युबले ङाइ त्यो युट्युब चल्यो भने।
मलाई यो संस्थापकको स्थानमा राखिदिनु भएकोमा म धेरै खुसी छु। तर म भन्छु कि हाम्रो यो संस्था खोल्ने सालमा जति पनि हाम्रो दिदीबहिनीहरू थियो, म सबै दिदीबहिनीलाई मैले संस्थापक नै हो भन्न चाहन्छु। किनभने म एउटैले हुने कुरा होइन, यो एकजना संस्थापकले हुने कुरा होइन। जे जुन संस्थामा पनि सबैको दिदीबहिनी दाजुभाइ सबैको सपोर्ट, साथ, सल्लाहबाटै यो काम माथि बढ्ने हो कि जुन संस्थामा पनि, म त्यो भन्न चाहन्छु। त्यसैले म सबै दिदीबहिनीलाई दुःख गरेको छ, सबै दिदीबहिनीलाई मैले संस्थापकै हो भन्न चाहन्छु। म मात्रै संस्थापक हो म भन्दिनँ। अनि यो संस्था चाहिँ कसरी जम्यो भन्ने कुरा चाहिँ म धेरै त के भनिरह, म सबैले भनिसक्नु भएको छ। हाम्रो दिदीबहिनीहरूले, कति दिदीबहिनीहरूले त्यतिखेर ल न हामी पनि सबै इन्द्रेणीमा, काठमाडौँको त्यो इन्द्रेणीमा जान्छ, हामी पनि यसो जाऊँ न, अलिअलि पैसा दान गरौँ, यसो त्यहाँ भिडियोमा नि हामी देख्ने पाउँछ, यसो जाऊँ न हामी नि अलिकति दान गरौँ भनेर हामी यहीँ पनि यहीँ छ दिदीबहिनीहरू, त्यस्तो भन्ने दिदीबहिनीहरू। अनि दिदीबहिनीहरूले त्यसो भन्ने बेलामा मैले किन इन्द्रेणी जान पऱ्यो र हामी खोलौँ न त बरु संस्था, एउटा कोष खोलौँ, हामीले नै एउटा भलाइको लागि एउटा कोष खोलौँ, के अरे किन जानु पऱ्यो इन्द्रेणी, हामी कोष खोल्यो भने हुन्छ कि भन्ने मैले अलिकति जोड गरेँ। मैले त्यही जोड गरेकोमा मलाई यहाँ संस्थापककोमा राखिदिएको हो, स्थानमा राखिदिएको जस्तो लाग्छ मलाई। अनि त्यहीँबाट सुरु हुँदाखेरि अब मैले सोचेको भन्दा पनि धेरै राम्रो हुँदै आइरहेको छ हाम्रो भलाई कोष, किनभने सबैको सहयोग, सपोर्ट, सल्लाहले हामी यहाँसम्म आइपुगेको छौँ। हाम्रो यो संस्था म मरेर गए पनि त हाम्रो यो संस्था सधैँभरि उभिएको रहोस् भन्न चाहन्छु। भन्दै धेरै म नबोलिकन फेरि पनि पाँचौँ स्थापना दिवसको शुभकामना भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।